कि म तपाईहरुलाई आज चाहिँ कुनै पनि डकुमेन्ट्सलाई कसरी स्क्यान गर्ने है, स्क्यान गर्ने प्रोसेसहरू के के हो म तपाईहरुलाई गरेर देखाउन गइरहेको छु। सबभन्दा पहिला तपाईसँग प्रिन्टर हुनु पर्यो। प्रिन्टर त्यो पनि प्रिन्टर तपाईको सबै फङ्सन भएको प्रिन्टर हुनु पर्यो, जस्तै कि फोटोकपी पनि गर्ने, प्रिन्ट पनि गर्ने र स्क्यान पनि गर्ने है। मल्टिपल टाइपको तपाईसँग प्रिन्टर हुनु पर्यो। जस्तै कि हामीसँग यहाँनिर मल्टिपल प्रिन्टर छ जसले फोटोकपी पनि गर्छ, स्क्यान पनि गर्छ र प्रिन्ट पनि गर्छ। जस्तै कि त्यहाँनिर मलाई एउटा आइडी कार्ड प्रिन्ट गर्नु छ भने त्यहाँ देख्न सक्नुहुन्छ, मैले आइडी कार्डलाई यसरी स्क्यान गर्नु छ, आइडी कार्ड त्यहाँ मैले प्रिन्टरको यो कभरमा चाहिँ मैले राखिदिएँ, ठिक छ। यो राखिसकेपछि मैले यसलाई चाहिँ के गरेँ त कभरलाई डिभाइस एन्ड प्रिन्टर, ठिक छ। यो डिभाइस एन्ड प्रिन्टर, यहाँ तिमीले जुन प्रिन्टर जोडेको हुन्छ नि है, जुन प्रिन्टर जोडेको हुन्छ त्यो प्रिन्टर यहाँनिर चाहिँ तिम्रो देखिन्छ। यो प्रिन्टरलाई के गर्ने, राइट क्लिक गर्ने। राइट क्लिक गरेपछि यहाँ स्टार्ट स्क्यान भनेर अप्सन दिन्छ, छ स्टार्ट स्क्यान भनेर। यो स्टार्ट स्क्यानमा क्लिक गर्ने। स्टार्ट स्क्यानमा क्लिक गरिसकेपछि तिम्रो यहाँनिर एउटा स्क्रिन एपियर हुन्छ, जहाँ चाहिँ तिमीले डाइरेक्टली यहाँनिर स्क्यानमा क्लिक गरिदिनु पर्यो। केही त्यस्तो फङ्सनहरू मिलाउनु पर्दैन, सबै रेजुलेसन यहाँनिर तिमी बरु 300 सेट गर्न सक्छौ। यो रेजुलेसन भनेको क्वालिटी, तिम्रो जुन प्रिन्ट गर्ने क्वालिटी हुन्छ नि, देखिने त्यसको कलरको कम्बिनेसन कस्तो देखिरहेको छ होइन, भद्दा टाइपको देखिन्छ कि अलिकति चम्किलो टाइपको देखिन्छ, यो रेजुलेसनले फरक पार्छ। नर्मली 300 डिपिआईसम्म दिने र त्यस पछाडि यहाँ स्क्यान गरिदिने। स्क्यान गरेन साथ चाहिँ तिम्रो अब स्क्यानिङ पेजेस भनेर यहाँनिर आइरहेको छ, यहाँनिर यो आउँछ। प्रिन्टरमा त हालेको छु नि त, अब यहाँनिर आइदिन्छ, यहाँनिर यो आइडी कार्ड आइदियो होइन। र अब यहाँनिर नेक्स्ट गरिदिने। यो इम्पोर्ट अ न्यू आइटम नो भनेको त कम्प्युटर यो जुन अहिले स्क्यान भयो नि, यहाँबाट चाहिँ तिम्रो कम्प्युटरमा राख्ने हो, ठिक छ। यहाँ के गर्ने, नेक्स्ट गरिदिने। अब नेक्स्ट गरेपछि यहाँ इम्पोर्ट भनेर अप्सन दिन्छ। इम्पोर्ट भनेको के हो त, ल्याउनु होइन, इम्पोर्ट भनेको ल्याउनु। त यहाँनिर के गरिदिने, इम्पोर्टमा क्लिक गरिदिने। त यो इम्पोर्ट भएर अब बस्ने हो, कहाँ बस्ने हो त, पिक्चर एन्ड भिडियोज भन्ने फोल्डर हुन्छ, यहाँ देखाइदिन्छ होइन, pictures and videos and folder छ, त्यहाँ गएर बसिसक्यो। अब तिमीले यसलाई चाहिँ क्लोज गरिदिऊ, बुझेन? यो त स्क्यान भइसक्यो होइन। अब यो कहाँ गएर बस्यो त, दिस पिसीलाई ओपन गर्नु। दिस पिसीलाई ओपन गरिसकेपछि पिक्चर्समा जानु। त्यो पिक्चरमा गइसकेपछि तिम्रो यहाँनिर दिन्छ स्क्यान भनेर, भर्खरै यसले स्क्यान गरेको यो डेटमा यहाँनिर तिम्रो दिन्छ। जतिखेर तिमीले स्क्यान गर्यौ नि त्यतिखेर नाम पनि राख्न पाउँथ्यौ तिमीले, कुन ठाउँमा सेभ गर्ने त्यो ठाउँ पनि चुज गर्न पाउँथ्यौ। अहिले नर्मली पिक्चर्समा अनि यहाँनिर अहिले भर्खरै यो डेटमा यहाँ भएको छ। हेर यहाँनिर के भयो त, यो आइडी कार्ड यहाँनिर स्क्यान भएर आयो यहाँ जस्ताको त्यस्तो। अब तिम्रो क्वालिटी जस्तो थियो त्यस्तै आउँछ, क्वालिटीमा यो पुरानो हो त्यस्तै छ, त्यही भएर त्यस्तै आयो हो। यसलाई यसरी हामी स्क्यान गर्छौँ। यसरी